सहभागी छौँ हामी भक्तपुरका टोलीहरू।
विश्वव्यापी प्रतिस्पर्धा रोजगारीका खातिर, विश्वव्यापी प्रतिस्पर्धा रोजगारीका खातिर युवा वर्ग विवश यहाँ भिसा मगाउन आखिर। आत्मनिर्भर कहिले हुने देशको सबै क्षेत्र, आत्मनिर्भर कहिले हुने देशको सबै क्षेत्र, शिक्षा नै हो सबै।
भक्तपुर टोलीको शिक्षकहरू हामी सूर्यविनायक भक्तपुरको टोली।
डाक्टर, पाइलट, इन्जिनियर, सेना, पुलिस छन्, यो देशका कर्मचारी हाम्रै उत्पादन। तिमीलाई सचिव कसले बनायो? तिमीलाई संसद कसले बनायो? सरले हो, मिसले हो, मैले हो, हामी शिक्षकैले हो। हामी शिक्षकैले हो, हामी शिक्षकैले हो।
शिक्षक एकता, शिक्षक एकता, शिक्षक
अरू देशमा शिक्षकलाई पहिलो स्थान, नेपालमा शिक्षकलाई छैन सम्मान। तिमीलाई मेयर कसले बनायो? तिमीलाई कसले बनायो?
माया गरौँ सबैले, सम्मान गरौँ सबैले। न्याय खोज्दा पनि छ यहाँ मर्नु परेको, त्यसै होइन आन्दोलन गर्नु परेको।
कसले बनायो?
तिमीलाई कानुनले कसले बनायो? सरले हो, मिसले हो, मैले हो, हामी शिक्षक
कहिले
हामी शिक्षक कहिले हो, हामी शिक्षक कहिले हो।
गरौँ
हामीलाई न्याय दिन सक्ने यहाँ विधेयक चाहिन्छ, शिक्षकलाई हेप्न अब कहाँ पाइन्छ। हामी शिक्षक कहिले हो, यहाँ शिक्षकलाई कसैले माया गरौँ सबैले, सम्मान गरौँ सबैले। यहाँ शिक्षकलाई कसैले माया गरौँ सबैले, सम्मान गरौँ सबैले, माया गरौँ सबैले, सम्मान गरौँ सबैले, माया गरौँ सबैले।
जारी गर।
बाटो देखायो, तर आज हामीलाई हेप्ने कानुन लेखायो। तिमीलाई माननीय कसले बनायो? तिमीलाई मन्त्रीज्यू कसले बनायो? म्याडमले, मिसले हो, मैले हो, हामी शिक्षक कहिले हो, हामी शिक्षक कहिले हो, हामी शिक्षक कहिले हो। शिक्षकलाई कसैले माया गरौँ सबैले, सम्मान गरौँ सबैले। डाक्टर, पाइलट, इन्जिनियर, सेना, पुलिस छन्।
म उहाँलाई खुवाउँछु अनि कानबाट म झिकिहाल्छु।
त्यहाँ हुने साथीहरूले यता नजाउँ भनिदिए पनि हुन्छ नि।
अब हेर्नुहोस्, यो शिक्षकको कलम मार्करमा धेरै ताकत हुन्छ। शिक्षक एकता हाम्रो माग।
विश्वव्यापी प्रतिस्पर्धा रोजगारीका खातिर, विश्वव्यापी प्रतिस्पर्धा रोजगारीका खातिर युवा वर्ग विवश यहाँ भिसा मगाउन आखिर। आत्मनिर्भर कहिले हुने देशको सबै क्षेत्र, आत्मनिर्भर कहिले हुने देशको सबै क्षेत्र, शिक्षा नै हो सबै।
अधुङ्गा।
कर्मचारी कसले शिक्षा ऐन राम्रो चाहिन्छ होइन गला कसले। विषयतिर जनशक्ति उत्पादन गर्ने मौरीको गोला हेरी नीति नियम बनाऊ, मौरीको गोला हेरी नीति नियम बनाऊ, युवा पलायन तत्काल रोकी बाँझो जमिन खनाऊ, उत्पादन जोड दिने शिक्षा ऐन ल्याऊ, उत्पादनमा जोड दिने शिक्षा ऐन ल्याऊ, सडकका शिक्षकलाई छिटो विद्यालय फर्काऊ, सडकका शिक्षकलाई छिटो विद्यालय फर्काऊ।
छिटो विद्यालय फर्काऊ।
धन्यवाद।
भेरी गुड, राम्रो हान्नुभयो। फाइनली त्यहाँ तपाईँ गइरहनु भयो।
अब यो सडक आन्दोलनले मात्र पुग्दैन, शिक्षक साथीहरूलाई, देशभरिका शिक्षक साथीहरूलाई, आबद्ध साथीहरूलाई पुनः अनुरोध गर्न चाहन्छु, तपाईँहरू अहिलेसम्म उपस्थित नभएका साथीहरूलाई पुनः यो आन्दोलनमा उपस्थित गराउनका लागि अनुरोध गर्न चाहन्छु। र लगत्तै अब यो 25-26 गतेबाट देशभरि हामीले चाहिँ यो सम्पूर्ण यो देशभरिका विद्यालय बन्द गरेर सम्पूर्ण चाहिँ एकदमै चरम तरिकाले आन्दोलन गर्नुपर्ने बाध्यता देखिएको छ। राष्ट्रिय शैक्षिक आन्दोलनको रूपमा हामीले सम्पूर्ण पार्टी ठप्प गरेर आउनुपर्ने अवस्था देखिएको छ। त्यसका लागि पनि विज्ञप्ति निकालेर यो महासङ्घले अगाडि बढोस् भन्नका लागि अनुरोध गर्न चाहन्छु।
अगाडि नजाऊ। भक्तपुर टोली पनि आन्दोलनमा सहभागी छौँ हामी, भक्तपुरका टोलीहरू।
आन्दोलनले के भन्छ? आन्दोलनले के भन्छ? शिक्षक आन्दोलन जिन्दाबाद, शिक्षा ऐन जारी गर। आन्दोलनले के भन्छ? आन्दोलनले के भन्छ? शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद, शिक्षा ऐन जारी गर।
आजको आन्दोलन विशेष खालको छ, सुतेर बसेर आजको आन्दोलन यस्तो छ।